देशमा र राजनीतिक ठुला भन्ने दलहरूमा निकै ठुलो आइडियोलोजिकल एन्ड पोलिटिकल क्राइसिस देखिएको छ। वैचारिक राजनीतिक निकै ठुलो सङ्कटमा काँग्रेस पनि छ र एमाले पनि छ। काँग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र सांगठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवादको आधारमा चाहिँ टिकाएको र अगाडि लगेको हामी सबैलाई थाहा छ। तर आजको दिन क्राइसिस के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ। त्यहाँ ठुलो आइडियोलोजिकल पोलिटिकल क्राइसिस हो। काँग्रेसमा पनि तपाईँ हेर्नुभयो भने एमालेमा पनि यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र हो।